कोसिस।
ट्राई गर्नु, कोसिस भनेर ट्राई, ट्राई, ट्राईको TRIS tries है। सो म धेरै प्रयास गर्छु भनेर भन्नु पर्यो।
Tries.
Try.
I try more.
Okay, more, I try a lot. Or you can also say I try my best. I try my best भनेको म सक्ने प्रयास गर्छु भनेर भयो। I try my best भनेर।
Best.
Okay. Next. Next is hear. H E E R, hear.
सुन्नु।
सुन्नु भनेर भयो। Hear को verb 5
Hears, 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 hears.
hears. Okay. Okay. So let's see. I hear a loud music from another room every day. पढ्नुहोस् त एकचोटि।
I hear loud music from another room yesterday, every day,
I hear a loud music from another room yesterday, every day.
Room every day.
every day, every day.
सुन्नु भनेर भयो। Next is listen. L I S T E N, listen.
सुन्नु।
Listen पनि सुन्नु, सुन्नु। So simple. I listen to music.
Listen to music.
I listen to music. म गीत सुन्छु, म सङ्गीत सुन्छु भनेर भयो। बट here भनेको पनि सुन्नु, लिसन भनेको पनि सुन्नु। अब यसको फरक के चाहिँ छ त यसमा? कस्तो बेला हामीले हियर भन्ने, कस्तो बेला लिसन भन्ने त?
Listen is like personally, and hear is automatic.
Personally, automatic, okay, kind of like that
From.
Listen.
होइन। सो तपाईँले चाहिँ कुनै कुनै कुरा एक्सपेक्ट गरिराख्नु भएको छैन, अनएक्सपेक्टेडली केही कुरा सुन्नुहुन्छ, तपाईँलाई चाहिएको छैन, अनवान्टेड कुरा सुन्नुहुन्छ भनेदेखि चाहिँ हियर भनेर भयो। जस्तै तपाईँ पढिराख्नु भएको छ, तपाईँको साथीले उता बोलेको आवाज आयो भनेर भयो भनेदेखि त्यो चाहिँ तपाईँले सुन्न चाहिँ नचाहेको कुरा भयो, त्यो चाहिँ तपाईँले हियर गरेको भयो। अब म्युजिक भनेको चाहेर सुन्नुहुन्छ, त्यो चाहिँ लिसन भनेर भयो। जस्तै अहिले चाहिँ मलाई तपाईँले लिसन गर्दै हुनुहुन्छ भनेको मलाई नै ध्यान दिएर सुन्दै हुनुहुन्छ। सो ध्यान दिएर सुन्नु भनेको लिसन भनेर भयो, एन्ड लिसन भनेको ध्यान दिएर सुन्ने भयो, हियर भनेको चाहिँ अनएक्सपेक्टेडली अनवान्टेडली सुन्ने चाहिँ हियर होइन। ओके, सो यो कुरा भयो है। अब हियरमा एउटा hear, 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 hear. Okay, ल यसमा सुरुदेखि के के हो भन्नुहोस् त यसको मिनिङहरू। Here
Here सुन्नु,
सुन्नु, सुन्नु,
सुन्नु,
here यहाँ,
यहाँ, here, कपाल,
here,
कपाल,
hire, hire भनेको hire.
here, HERE, here. Hare भनेको चाहिँ ठुलो खरायो, जङ्गली खरायोलाई HERE here भनेर भनिन्छ है। ऱ्याबिट पनि भनिन्छ, तर अलिक ठुलो खरायोलाई चाहिँ हामीले हेयर भनेर भन्छौँ यसलाई। So more like a rabbit but not exactly a rabbit. जङ्गल ग्रास ल्यान्डमा पाइनेलाई चाहिँ यस्तो ठुलो, अलिक ठुलोलाई चाहिँ हेयर भनेर भनिन्छ है। अर्को HEIR here छ। ओके, यो चाहिँ उत्तरदायी भनेर हुन्छ नि। जस्तै चाहिँ राजाको राजकुमार एउटा प्रिन्स भयो, अब त्यो राजाको चाहिँ उत्तरदायी को त भन्दाखेरि त्यो प्रिन्स भयो, त्यसलाई चाहिँ here, HEIR here भनेर भनियो। जस्तै हाम्रो चाहिँ फादरको प्रोपर्टीको हियर चाहिँ हामी हौँ, सो हामी चाहिँ उत्तरदायी भनेर भन्छ नि, त्यो चाहिँ here. Legally
nominee भनेको थियो।
उत्तराधिकारी, उत्तराधिकारी हुनु।
हजुर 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 उत्तराधिकारी। लिगल्ली चाहिँ कुनै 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 पर्सनको डेथमा चाहिँ अर्को मान्छेले लिन्छ भनेदेखि जो चाहिँ छ सेकेन्ड पर्सन, त्यो चाहिँ हियर चाहिँ HEIR here. Fine.
यो
यो नोमिनी भने जस्तो हो।
नोमिनी भनेको चाहिँ होइन, नोमिनी भनेको चाहिँ क्यान्डिडेट भयो, छान्ने भयो।
दाबी गर्ने भनेको
हेयर चाहिँ लाइक अटोमेटिकली एउटा मात्रै हुन्छ हेयर चाहिँ, होइन? अब लाइक मल्टिपल हुन सक्ला, तर लाइक उत्तरदायी भनेको चाहिँ 100% भयो, नोमिनी होइन। नोमिनी भनेको त जस्ट लाइक क्यान्डिडेट भयो है। ओके, छानिएको चाहिँ हो तर not like 100%। जस्तै तपाईँको अवार्ड सोजहरूमा चाहिँ नोमिनी भनेर भन्छ, चार पाँचवटा हुन्छ, तर लाइक जित्न चाहिँ एउटाले मात्रै जित्ने त हो नि त, सुन्नु भएको छ नि है। So similar case like that.
Nomination.
हजुर, नोमिनेसन भनेको छान्ने काम भयो, नोमिनी भनेको जुन मान्छे व्यक्तिलाई भयो।
नोमिनेसन
Okay, nominee, fine. Next is ask. Ask सोध्नु।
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 आस्कको verb 5
Ask.
ask. So ask भनेको सोध्नु। रामले मलाई धेरै प्रश्न सोध्छ।
Ram asks me a lot of questions.
Yes, Ram asks me a lot of questions.
Or a lot.
A lot of questions. Next is need. N-E-E-D, need. What is need?
आवश्यकता।
आवश्यकता।
आवश्यकता, आवश्यकता, आवश्यक हुनु लाई need भनेर भन्यो। Want भनेको चाहिँ चाहनु मात्रै भयो, बट लाइक need भनेको चाहिँ तपाईँलाई चाहिएकै छ होइन, नभई हुँदैन भनेदेखि need भनेर। मलाई केही पैसा चाहिएको छ, मलाई केही पैसाको आवश्यकता छ।
I need some money.
Okay, I need some money.
I need some money.
I need some money भनेर। अब यही नै कुरामा तपाईँलाई केही पैसा चाहिएको छ गणेशजीलाई, But like रमेशजीले चाहिँ सापट्टि दिनु पर्यो।
Low battery, please charge.
अब गणेशजीले चाहिँ मलाई सापट्टि देऊ भन्नको लागि के छ भन्ने?
Can you please borrow me some money?
बरो। अब उसले दिनु भन्दाखेरि चाहिँ लेन्ड भनेर भनियो, बरो भनेको दिनु। तपाईँले चाहिँ भनेको चाहिँ मलाई दिन सक्छौ भनेको चाहिँ can you lend me some money भनेर हुन्छ।
Can you lend me some money?
तर can I राख्नुभयो भनेदेखि can I borrow some money from you भनेर दुईटा भयो है।
Borrow.
ओके, यसलाई हेरौँ। अब can you borrow me some money भनेर भएन, can you lend me some money भनेर भयो। एन्ड अर्को चाहिँ फेरि है,
लाइनको एक्ज्याक्ट मिनिङ चाहिँ के हुन्छ?
can I borrow some money, उधारो त भयो, लिनु र दिनुमा फरक भयो।
उधारो। उधार।
मनी फ्रम you हेर्नुहोस् है, तपाईँले उधारो लिँदै हुनुहुन्छ, आफूले लिँदै हुनुहुन्छ भनेदेखि बरो गरेको उधारो अथवा सापट्टि लिनु हैन, आफूले अथवा कोहीले रामले श्यामले लिनुलाई चाहिँ उधारो लिनुलाई सापट्टि लिनुलाई बरो भनेर भनियो।
Can I?
आफूले दिनुहुन्छ अथवा कोहीले दिन्छ भनेदेखि लेन्ड भनेर भनियो। उधारो दिनु सापट्टि दिनु भनेको चाहिँ अब लेन्ड है, लेन्ड भनेको दिनु गरे।
Yes, sir.
Lend me, दुइटैको अर्थ चाहिँ एउटै हो। Can I borrow
उधारो त उधारो भयो हैन, फरक त फरक भयो। बरो भनेको लिनु, लेन्ड भनेको दिनु।
लिनु।
अब तपाईँले चाहिँ पसलमा गएर केही कुरा दिनुहुन्छ, सरी उधारोमा लिनुहुन्छ भनेदेखि तपाईँले बरो गरेको भयो, सपकिपर पसलेले चाहिँ लेन्ड गरेको भयो है। त्यो चाहिँ फरक त फरक नै भयो, तर उधारो त उधारोकै केसमा भयो। Next is feel. F-E-E-L, feel. फिलको verb 5
Feels.
Feels. Feel भनेको
अनुभव।
अनुभव भनेको एक्सपिरियन्स, महसुस गर्नु, महसुस गर्नु, एक्सपिरियन्स चाहिँ अनुभव गर्नु।
महसुस हो।
ओके, राम सधैँ खुसी खुसी अनुभव गर्छ अर फाइन, राम सधैँ खुसी हुन्छ भन्दाखेरि फिल लगाएर भन्नु पर्यो।
Ram always feel happy.
Ram always
Feels happy.
feels happy. Ram always feels happy. Or just Ram is always happy भने पनि हुन्छ। यो चाहिँ जस्ट फिललाई युज गरेर मात्रै खोजेको है। Or like फिललाई चाहिँ I am feeling happy, I am feeling low भनेर भन्न सकिन्छ। अब यसमा है, जस्तै मैले भने तपाईँलाई I am feeling, यो चाहिँ छुट्टै एउटा भयो सिकाउनको लागि, I am feeling blue today भनेको के चाहिँ होला त?
खुसी छु।
खुसी चाहिँ होइन, दुखी छु भनेर है।
Blue.
So blue colour चाहिँ it's like इङ्ग्लिसमा चाहिँ स्याड कलर भनेर मानिन्छ। So I am feeling blue today भनेको चाहिँ I am feeling sad today, I am feeling depressed today भनेर भयो। जस्तै अब यो चाहिँ म निलो फिल गर्दैछु भनेको डाइरेक्ट मिनिङ भएन। नेपालीमा उखान टुक्का भनेर हुन्छ नि, जसको डाइरेक्ट मिनिङ हुँदैन। जस्तै ओके, त्यसकै इक्जाम्पल हेरौँ है त। सो इङ्ग्लिसमा चाहिँ इडियम्स भनेर भन्छ, इडियम्स एन्ड फ्रेजेस भनेर भन्छ, फ्रेजेस भनेर भन्छ उखान टुक्काको लागि है। सो उखान टुक्काको कहिले डाइरेक्ट मिनिङ हुन्छ त? हुँदैन नि। जस्तै नाच्न नजान्ने आँगन टेढो भनेर भयो, but like that like doesn't mean कि आँगन टेढो छ, उसले नाच्न जानेन आँगन टेढो भएर भनेको छ, होइन नि त। उसले काम गर्न जानेन, उसले चाहिँ आँगनलाई दोष दियो, अरूलाई कुनै पनि इन्स्ट्रुमेन्टलाई दोष दियो भनेर भनेको भयो है। त्यस्तै गरी यो इडियम्सहरू फ्रेजेसहरू चाहिँ मोर लाइक नेटिभ स्पिकरहरूले, नेटिभ भनेको चाहिँ हामी चाहिँ नेपाली नेटिभ स्पिकर भयो, इङ्ग्लिस नेटिभ स्पिकरहरूले युज गर्ने हो। आइएल्समा पनि इडियम फ्रेजेसको कुरा आउँछ, मोर इन लाइक एकाडेमिक आइएल्समा। यो चाहिँ नेटिभ स्पिकरले युज गर्ने भएको कारणले चाहिँ यसलाई सही तरिकाले युज गर्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो स्कोर आउने, एउटा राम्रो तपाईँलाई चाहिँ नलेज छ भनेर मानिन्छ। जस्तै मैले चाहिँ एउटा चाहिँ इक्जाम्पल दिएँ, my friend is a couch potato भनेर भने। एकचोटि पढ्नु त।
My friend is a couch potato.
Potato है, यसलाई चाहिँ पोट्याटो भनेर, पोटेटो भन्ने है। भनेको के चाहिँ होला त? काउच भनेको के हो? पोटेटो भनेको त आलु भयो। काउच भनेको काउच,
थाहा भएन सर।
काउच भनेको Sofa, सोफालाई काउच पनि भनेर भन्छ।
Sir.
अब यो काउच पोटेटो भनेको मेरो साथी सोफा आलु हो भनेर त भनेको होइन। This means lazy, this means lazy भनेर भनेको। So my friend is a couch potato भनेर भन्नुहुन्छ भनेदेखि it means you are lazy, my friend is lazy भनेर भन्छ। सो यो चाहिँ मैले बुझाउन खोजेको कि इडियम्स एन्ड फ्रेजेस भनेर भन्छ उखान टुक्कालाई, जसको डाइरेक्ट मिनिङ हुँदैन, लिटरल मिनिङ हुन्छ, फिगरेटिभ मिनिङ हुन्छ है त। सो if time भयो भने हामी इडियम्स एन्ड फ्रेजेसको बारेमा पनि कुरा गर्न सक्छौँ। सो यस्तो अहिले मैले दिमागमा आइहाल्यो, that's why भनिहालेँ। Okay, next one. Next one is leave. Leave,
Lips.
leaves. Leave भनेको
छोड्नु।
छोड्नु, छोड्नु है।
छोड्नु।
ओके, सो म घरबाट 6 बजे अफिसको लागि जान्छु भनेर भन्नु पर्यो, के भन्ने? अब जान्छु भन्दा त गो भनेर भयो, अब लिभ राखेर भन्नु त एकचोटि। I leave home at 7 or 6 for work.
I leave house From
For work, कामको लागि। I leave home at 7 for work भनेर भन्छ। So just leave भनेको छोडेर जानु, छोड्नुलाई leave भनेर भन्यो। ओके, सो लाइक एउटा त I leave home at 7 for work भनेर भयो। मैले अर्को सेन्टेन्स पनि भने, there are leaves on the bench, on the chair. यो भनेको चाहिँ के हो?
पात।
यस, यो चाहिँ पातहरू भनेर भयो है।
पातहरू।
यो चाहिँ भर्ब होइन, यहाँ चाहिँ एज अ नाउन होइन, लिफ, लिफको लिभ्स भयो है।
लिफको लिभ्स। लिभ्स।
सो लिफको लिभ्स भनेर भयो। लिफ भनेको एउटा पात, पातहरू भन्नको लागि लिभ्स भनेर भयो। Just like spelling same, pronunciation same छ, बट लाइक डिफ्रेन्ट ठाउँमा आउँछ। यो चाहिँ भर्ब भयो, लिभ भनेको छोड्ने काम भनेर भयो, पात भनेको कुनै पनि अब्जेक्ट भयो, यो चाहिँ नाउन, यो चाहिँ नाम भयो है। ठिक छ, बुझ्नुभयो?
हजुर।
Okay, next one is live. Again लिभको कुरा ल, के हो?
बस्नु।
बस्नु, LIV live, LIVE
Lives.
Lives है, लिभ भनेको बस्नु।
Lives.
ओके, सो लिभ, म काठमाडौँमा बस्छु, एउटा simple sentence.
I live in Kathmandu.
Sorry, again, I live
I live
I live
in
in Kathmandu.
in Kathmandu. Sorry.
Kathmandu.
And there is another word for बस्नु as well, that is stay.
Stay.
Stay, stay को verb 5,
Stay.
stays. Stay भनेको,
Stage.
Stay भनेको
रहनु अथवा बस्नु।
रहनु, रहनु।
ओके, रहनु भयो अथवा बस्नु भनेर भयो।
रहनु।
ओके फाइन, रहनु अथवा बस्नु। सो स्टे र लिभमा फरक के छ त?
लङ टाइमको लागि बस्नु चाहिँ लिभ होला। सर्टेन टाइमको लागि चाहिँ स्टे युज हुन्छ कि?
यस, छोटो समयको लागि चाहिँ हामीले स्टे भनेर भन्छौँ र लामो समयको लागि चाहिँ हामीले लिभ भनेर भन्छौँ है। सो तपाईँ होटेलमा बस्नुहुन्छ, कुनै पनि होमस्टेमा बस्नुहुन्छ, कुनै पनि होस्टेलमा बस्नुहुन्छ, रुम रेन्टमा बस्नुहुन्छ भनेदेखि त्यसलाई स्टे भनेर भनियो, छोटो समयको लागि भनेर भनियो। तर सधैँको लागि एउटा पर्मानेन्टली घर भनेर बस्नुहुन्छ, त्यो चाहिँ लिभ भनेर भनियो। जस्तै अहिले चाहिँ तपाईँहरू के त कोरियामा लिभ गर्दै हुनुहुन्छ कि स्टे गर्दै हुनुहुन्छ त?
स्टे।
लिभ होला।
लिभ नै भनेर भयो। अब स्टे भन्नको लागि it is like 6 years भइ नै सक्यो नि त। सो that's why leave भनेको चाहिँ अब like I live in Korea भनेर भन्दा पनि फरक चाहिँ नपर्ने कुरा है त। Okay, so one live is this and another LIV is live है। जस्तै टिभीको लाइभ भनेर हुन्छ नि, त्यो पनि सेम नै स्पेलिङ हो, तर यसलाई चाहिँ लाइभ भनेर भनियो, यसलाई चाहिँ लिभ भनेर भनियो। कहाँ कहाँ आउँछ भन्नेमा डिपेन्ड हुने भयो। यो लिभ चाहिँ अब एक्सन भयो, बस्ने काम, काम गर्नु, काम भनेकै भर्ब हो, ठिक छ। यो लिभ भनेको बस्नु, बस्ने काम भयो, यो भर्ब क्रिया भयो, अनि यहाँ भर्बकै ठाउँमा त आएको छ, सब्जेक्ट प्लस भर्ब हो, that's why leave भयो। अब यहाँ चाहिँ there is football match live अथवा there is live on TV भनेर भने, अन टिभी भनेर मैले भने। यो चाहिँ सब्जेक्ट भयो, इज भनेको भर्ब भयो, यो चाहिँ अब्जेक्ट भयो, भनेको यो चाहिँ नाउन भयो। सो कहाँ कहाँ आउँछ भन्ने कुराले चाहिँ हामीले जान्नुपर्ने हुन्छ। Fine, so spelling same, live र लाइभ है। लाइभ भनेको प्रत्यक्ष प्रसारण, ठिक छ।
इजले भर्बको काम गरेको।
हजुर, यस, is am are भनेको यसलाई चाहिँ बी भर्ब भनेर भन्छ।
Be verb.
विभव।
Is एम आर, यो चाहिँ अब इज भनेको चाहिँ भर्ब 5 भनेर भयो।
हजुर।
उनीहरू धेरै धेरै person again, they okay,
They read.
They
they read a lot or they study a lot. Study is also fine, ठिक छ हैन, अध्ययन गर्छन्।
Study a lot.
Okay fine. Number 2 Rameshji, उसले केरा खाइरहेको छ, ऊ केरा मन पराउँछ। यहाँ खाइरहेको छ भनेको रहेछ ल। Okay fine.
He eating banana.
Sorry again, Okay, again, sir.
He likes banana. He eating.
He is eating.
Is eating.
He eating
He is eating banana.
banana. He likes banana.
He likes banana भन्दा पनि he likes banana भनेर भन्छ है, nana भनेर भन्छ। He likes banana, not like nana चाहिँ Banana भन्दैन, banana भन्छ क्या, banana.
Banana. Banana.
Banana.
Banana.
He likes.
Banana.
Okay, number 3 Ganeshji, म ब्याङ्कमा काम गर्छु, मेरो श्रीमती अफिसमा काम गर्छिन्।
I work at bank. My wife works at office.
Okay, fine.
In office.
In office, fine. Okay, again, again, again Ganeshji, ठिक छ, nice try, you did well.
In.
Okay, again actually, I work,
I work at bank.
okay, at a bank.
In at the bank. My wife works at the office.
Okay, my wife works in an office.
In the office. In
In an office. यस्तो हो, यो चाहिँ अब यस्तो हो है, यो अ र एन चाहिँ यसलाई चाहिँ इन्डिफाइनाइट भनेर भनिन्छ। कुनै कुराको बारेमा तपाईँलाई थाहा छैन तर त्यो कुरा एउटा छ भनेदेखि त्यति बेला चाहिँ अ र एन भनेर राख्ने हो। ब्याङ्क भनेर बनेको छ, कुन चाहिँ ब्याङ्क कुन चाहिँ ब्याङ्क थाहा त छैन नि त, that's why a bank भनेर भयो। अब अफिस छ, कस्तो चाहिँ अफिस हो त, अडिट गर्ने हो कि पढाउने हो कि कस्तो office, we don't know, that's why an office भनेर भएपछि हामीले अ एन्ड दको युज हेर्छौँ त्यति बेला। ओके प्रकाशजी अगेन, लाला पोखरामा बस्छिन्, उनका श्रीमान मसँगै बस्छन्।
Yes. Lala lives in Pokhara. Her husband lives with me.
Okay, Lala lives in Pokhara.
Her husband
Her husband
lives with me.
lives with me. Very good. Lives. यो त साह्रै कम्प्लिकेटेड रिलेसनसिप पो भयो। नेक्स्ट, गर्मीमा धेरै वर्षा हुन्छ। रमेशजी,
यो चाहिँ अलिक गाह्रो भएछ, but
कसरी गाह्रो भयो, के चाहिँ लेख्नु भयो?
it rains a lot in
Ganeshji?
summer is more rainy.
summer season. It rains a lot in summer season.
Okay, it rains a lot. It rains a lot in the summer.
In summer in the
Summer. Fine. It rains a lot in the summer.
Rains.
Fine. ठिक छ. Very good, guys. Okay, next one.
Sam is a doctor. He takes care of people. He smiles at them. He gives them medicine. He gives stickers to the younger patients. The younger patients like him. They see him when they are sick. He makes them feel better. This makes him happy. He loves his job. He goes home proud.
It goes home proud. Okay, let's see. Sam is a doctor. He takes care of people. He smiles at them. He gives them medicine. He gives stickers to the younger patients. The younger patients like him.
Patients like.
They see him when they are sick. He makes them feel better. This makes him happy. He loves his job. He goes home proud. Sam is a doctor. Sam doctor हो। He takes care of people. उसले मान्छेको ख्याल राख्छ। He smiles at them. ऊ उनीहरूलाई हेरेर मुस्कुराउँछ। He gives them medicine. उसले उनीहरूलाई औषधि दिन्छ। He gives a sticker to the younger patients. उसले भर्खरको पेसेन्ट्सहरूलाई स्टिकर्स दिन्छ। The younger patients like him. भर्खरको पेसेन्टहरूले उसलाई मन पराउँछन्। They see him when they are sick. अब यसमा चाहिँ अब सी भनेको उनीहरूले हेर्छन् भनेको होइन, यो चाहिँ भिजिट गर्छन्। डक्टरलाई सी गर्ने भनेर भन्छ, ओके भिजिट पनि भन्छ, but like I am going to see doctor भनेको चाहिँ जस्ट लाइक म चाहिँ भेट्न जाँदैछु, चेकअप गर्न जाँदैछु भन्ने मिनिङ हुन्छ।
है। सो लाइक उनीहरूले उनीहरू बिरामी भएको बेला उसलाई भेट्छन्। He makes them feel better. उसले उनीहरूलाई राम्रो फिल गराउँछ। This makes him happy. यसले उसलाई खुसी बनाउँछ। He loves his job. उसले आफ्नो कामलाई माया गर्छ। He goes home proud. ऊ गर्व गरेर घर जान्छ। प्राउड भनेको गर्व गर्ने है, प्राउड भनेर। Okay, next one. Okay, Prakashji, it's your turn.
Yes, sir.
Just a minute. Okay.
Jill and Jody are twins. They look at same, but they act differently. Jill likes sport. She is good at basketball and golf. She is also loud. She talks all day. Jody likes reading. She can read 300 pages a day. She is also quiet. She does not like to talk. Jill and Jody still love each other.
Okay, Jill and Jody still love each other. Jill and Jody are twins. They look the same, but they act differently. Jill likes sports. She is good at basketball and golf. She is also loud. She talks all day. Jody likes reading. She can read 300 pages a day. She is also quiet. She does not like to talk. Jill and Jody still love each other. Okay. Jill and Jody are twins. Twins भनेको
जुम्ला।
Jumla.
जुम्लिया, जुडिया।
जुम्ले।
जिल र जोडी जुम्ल्या हुन्। They look the same. उनीहरू उस्तै देखिन्छन्। But तर they act differently. तर उनीहरूको व्यवहार भिन्न भिन्न छ भनेर भनेको। हेर्नुहोस् है, यहाँ यो बट भन्ने कुरा छ नि, दुईटा चाहिँ एउटा पोजिटिभ एउटा चाहिँ नेगेटिभ, ठ्याक्कै उल्टो कुरालाई जोड्नु पर्यो भनेदेखि बट तरको युज हुन्छ। We use but to connect two opposite sentence. अब उनीहरू उस्तै देखिन्छन् भन्ने पोजिटिभ मिनिङ भयो। अब उस्तै त देखिन्छन् तर के त डिफरेन्टली एक्ट गर्छन्। सो that's why बटले युज गर्यो। जिल लाइक्स स्पोर्ट। जिलले स्पोर्ट्स खेलकुद मन पराउँछिन्। She is good at basketball and golf. उनी चाहिँ बास्केटबल र गल्फमा राम्रो छिन्। She is also loud. उनी ठुलो स्वरमा पनि बोल्छिन् भन्ने मिनिङ भयो है। She is also loud भन्दाखेरि। She talks all day. उनी दिनभरि बोल्छिन्। अब जोडीको कुरा छ। जोडी लाइक्स रिडिङ। जोडीलाई पढ्न मन पर्छ। She can read 300 pages a day. उनले एक दिनमा 300 पेजेस पढ्न सक्छिन्, 300 पानाहरू पढ्न सक्छिन्। She is also quiet. उनी शान्त पनि छिन्। She does not like to talk. उनलाई बोल्न मन पर्दैन। Jill and Jody still love each other. Jill र जोडी एकअर्कालाई स्टिल माया गर्छन् भनेर भयो हैन। Besides their like differences, they love each other. दुईटा चाहिँ भिन्न भिन्न छन् तर पनि माया गर्छन् भन्ने मिनिङ। ठिक छ, got it?